मड्रिडले आफ्नो लिग टाइटललाई बिदाई गरिदिइसकेको छ। हिजो भएको म्याच आफ्नै होममा जिरोनासँग, एउटा कुनै टाइममा यही सिजन जिरोना आफ्नो रेलिगेसन ब्याटल लड्दै थियो, यस्तो टिमसँग रियल मड्रिडले पोइन्ट्स ड्रप गरेको छ यस्तो इम्पोर्टेन्ट टाइममा आएर। अब 7 पोइन्ट्सको ग्याप अलरेडी नै थियो लालिगामा। अब के त्यो कमी थियो यो आजको म्याचमा पोइन्ट ड्रप गर्न, कि लालिगामा चाहिँ होइन हामी लालिगा खेल्दैनौँ, हामी च्याम्पियन्स लिगमा मात्रै खेल्छौँ भन्ने इन्टेन्सन हो कि, I don't know होइन। तर जस रियल मड्रिडले हिजो पोइन्ट्स ड्रप गर्यो। रियल मड्रिडको लागि लालिगा चाहिँ गुन्द्रुक जस्तै नै होला सायद मेरो विचारमा, किनभने ध्यान नै दिँदैन त्यस्तो। हामी के गुन्द्रुक पाक त हामी ध्यान दिन्नौँ नि, त्यस्तै गर्छ क्या रियल मड्रिड आफ्नो जुन डोमेस्टिक टाइटल लालिगाको लागि चाहिँ मतलब नै छैन उसलाई। ए ठिक छ, अब आजको म्याचमा जुन तरिकाले खेल्यो मड्रिडले, एकदम नराम्रो गेम हुन्छ नि ओभरअल मड्रिडको टट्टी। कोही प्लेयर बक्समा भागिरहेको छ, डिफेन्डर छिरिरहेको छ स्ट्राइकर जसो गरेर, जो मेन स्कोररहरू हुनुपर्ने एम्बापे र भिनिसियस दुईजना चाहिँ आफ्नै धुनमा छन्। एम्बापे सिडिएममा आइरहेको छ, के हो यो प्लान, गेम प्लान चाहिँ के थियो क्या यो म्याचको लागि? अब आर्बेलोआले पेप गार्डियोलालाई त एकदम स्कुल नै गरिदिए लास्ट टाइम जुन राउन्ड अफ 16मा भेट भएको थियो। तर यो सानो टिमसँग चाहिँ किन स्ट्रगल गरेको यसरी, कि नेक्स्ट म्याचको लागि प्लेयर प्रिजर्भ गर्नकै लागि भनेर कि प्लेयर भन्दा पनि एउटा ट्याक्टिक्स हुन्छ नि होइन, जुन अप्रोच हुन्छ यो तरिकाले खेल्ने, हामी यो अट्याकिङ हो हाम्रो, यसरी अट्याकिङ हुन्छ, यो यसरी बिल्डअप हुन्छ, त्यो छैन क्या केही पनि। डिफेन्डर बक्समा गइरहेको छ, घरि एउटा अर्को डिफेन्डर गइरहेछ, घरि अर्को डिफेन्डर गइरहेछ, अनि मेन आफ्नो नम्बर 9 स्ट्राइकर चाहिँ आएको छ तल सिडिएममा, त्यहाँबाट बिल्डअप भइरहेछ। छ त बिल्डअपमा कामाभिङ्गा, भिनिसियस, फेडे भलभर्दे छ त, किन चाहियो क्या त्यस्तो? बार्सा फ्यान म धेरै खुसी छु यो कुरामा कि अबको आउने म्याच आजको जुन छ त्यसमा हामीलाई यस्तो प्रेसर हुँदैन भनेर। अब स्टार्ट गरौँ यो म्याचको है। Real welcome to my new video. कुरा गरौँ आजको म्याचको, रियल मड्रिड भर्सेस जिरोना। अब कस्तो म्याच थियो त यो, कस्तो के भयो त यो म्याचमा? यो म्याचमा रियल मड्रिडले आफ्नो टिम बेलिङ्गम ब्याक होइन, त्यसपछि कामाविङ्गा बेलिङ्गमको मिडफिल्ड जुन थियो तिनीहरू अलिक रेगुलर स्टार्ट गरिरहेका थिएनन्, उनीहरूले स्टार्ट गरेका थिए। र हाम्रो एज अलवेज फेडे भलभर्दे त धेरै थियो टिममा। अब लास्ट बायर्नको गेममा जस्तै फ्रन्ट टू खेलाएको थियो आज पनि मड्रिडको कोच अर्बेलोआले, फ्रन्ट टू भिनी र एम्बापे। अब एम्बापे यो सिजनमा अथवा मड्रिड आएदेखि एम्बापेको चाहिँ एकदम धेरै नै चेन्जेस भइरहेको छ। अब चाहिँ कस्तो चेन्जेस भन्दाखेरि एम्बापे सुरुमा भनेको एउटा लेफ्ट विङ्गर हो हाम्रो होइन, लेफ्ट विङ्गरबाट ऊ स्ट्राइकर पोजिसन नम्बर 9 पोजिसनमा र अहिले रिसेन्ट म्याचेसमा आर्बेलोआको अन्डरमा एम्बापेले राइट विङ खेल्दैछ, लेफ्ट विङ, त्यसपछि नम्बर 9 स्ट्राइकर, त्यसपछि अहिले राइट विङ हो। अब के यो चेन्जेसले गर्दाखेरि एम्बापेले आफ्नो गेम देखाउन नसकेको हो त? यस्तो एम्बापेबाट हामी यति चाहिँ एक्सपेक्ट गर्छौँ कि उसले एउटा वान भी वान चान्सेसहरू जस्तै बिग चान्सेस जुन मिल्छ म्याचमा त्यो चाहिँ उसले बढी गर्छ, उसले गोल लाउँछ भनेर हामी एज अ राइभल फ्यान जो पनि त्यो कुरासँग चाहिँ डर लाग्छ एम्बापेसँग, कि राइभल फ्यान भएर चाहिँ मेरो टिमलाई यो एउटा पोजिसनमा गोल हानिदिन्छ भन्ने। तर त्यो डर सकिसकेको छ क्या एम्बापेको। अब एम्बापे is finished, किनभने लास्ट रिसेन्ट म्याचेसमा हेऱ्यो भने त एकदम ओपन चान्सेस सिटर्सहरू मिस गरिरहेको छ। एउटा यस्तो लिथल स्ट्राइकर, यस्तो गोल स्कोररले अब यो सिजन स्कोरै नगरेको चाहिँ होइन, तर रिसेन्ट म्याचेसमा एकदम ठुलो ठुलो मिस गरिरहेको छ एम्बापेले। र अब भिनी के गरौँ यो प्लेयरलाई, म त के गर्दिनँ, म त ठिक छ भिनीले खेलेको छैन। अब भिनिसियस जुनियर जस्तो प्लेयर, भिनिसियस अहिले खास गरीमा केसँग कम्पिट गर्दैछ जस्तो लाग्छ मलाई पर्सनल्ली भने, भिनिसियस जुनियर म यामालले भन्दा धेरै प्लेयर काट्छु, धेरै ड्रिब्लिङ गर्छु भन्ने कुरामा कम्प्लिट गर्दैछ जस्तो लाग्छ मलाई, कम्पिट गर्दैछ जस्तो लाग्छ मलाई। किनभने भिनिसियसले दुईजना प्लेयर कटाइसकेको हुन्छ, एकजना प्लेयर कटाइसकेको हुन्छ होइन, अर्कोलाई किन कटाउनु पर्यो, उसले पास दिनु नि त्यतिखेर। ऊ एज अ लेफ्ट विङ खेलिरहेको छ, उसको बक्समा बेलिङ्गम कुदिरहेको छ, आइरहेको छ।
खोइ त त्यो के हो कि किन चाहिँ किन किन क्या यस्तो। ओके ठिक छ। अब आजको गेममा मड्रिडको फरवर्ड्सले त टट्टी गेम, एकदम टट्टी, यहाँभन्दा छैन क्या, त्यहाँदेखि लेभल त्यो एकदम डाउन। अब मड्रिडको एज अलवेज जसले मड्रिडलाई एकदम अप्ठ्यारोबाट निकालिरहेको छ रिसेन्ट टाइमको कुरा गर्नुपर्दा फेडे भालभर्दे। लास्ट सिजन जुन थियो त्यो सिजन बेलिङ्गमले एकदम राम्रो सिजन गएको थियो, सरी फर्स्ट सिजन बेलिङ्गमको फर्स्ट सिजन एकदम राम्रो गएको थियो। अब सेकेन्ड सिजन बेलिङ्गम इन्जर्ड भएर त्यस्तो धेरै म्याचेस खेल्न पाएन र ऊ अर्कै पोजिसनमा खेल्नु पर्यो अलिकति होइन, उसको चेन्जेस त्यहाँ पनि भएर उसको गेम राम्रो देखिएन। अब यो सिजनमा बेलिङ्गमको स्टार्ट भइसकेको छ। आजको म्याचमा बेलिङ्गमले आएर राम्रो पर्फर्म गरेर गयो, चान्सेस क्रिएट पनि गरे र बल प्रोग्रेस पनि धेरै भयो। बल क्यारिङ जुन एबिलिटी छ बेलिङ्गमको एकदम राम्रो छ। एज अ राइभल फ्यान मलाई एकदम मनपर्छ प्लेयर, त्यो प्लेयर हो। यो टिम चाहिँ यो प्लेयर चाहिँ मेरो टिममा होस् जस्तो फिल आउँछ मलाई बेलिङ्गमलाई देखेर। तर बेलिङ्गमको गेम आज राम्रो थियो, स्कोर भएन, ठिक छ। फेडे भालभर्देको amazing banger goal by Fede Valverde आजको म्याचमा पनि। अब यो म्याचमा किप्परलाई गल्ती त रोक्ने छैन, यस्तो इजी थियो, सिधा आएको बल भन्न मिल्दैन, किनभने त्यो बल स्विङ भएर आइरहेको थियो क्या, यस्तो स्विङ भएर आइरहेको थियो। अब त्यो बल कसरी रोक्ने, त्यस्तो स्पिडमा स्विङ भएर आएको बललाई किप्परले जज नै गर्न सक्दैन। त्यो सर्टको खासियत भनेकै त त्यही हो होइन, this is Fede Valverde for you भन्ने टाइपको सर्ट आएको थियो। अमेजिङ गोल, एउटा यस्तो स्कोरलेस गेममा एउटा मिडफिल्डरले long range shot, banger shot goal हानेको छ। अब हो मड्रिडले स्कोर यहाँभन्दा नगरेको भए पनि यो म्याचलाई डिफेन्ड गरेर यतिको क्वालिटी, एउटा टेक्निकल एबिलिटीको कुरा गर्नुपर्दाखेरि पनि यस्तो खतरा भएको मड्रिड एउटा जिरोना जस्तो टिमसँग ड्र गर्नु भनेको आफ्नो होममा एकदमै सेम सेम हो यो चाहिँ होइन। अब एक गोल आयो, त्यो गोललाई राख्न लिड पनि गर्न सकेन। अब यसमा म फेरि लेमारको गोललाई जोतु लायो भन्दिनँ, एकदम ब्याङ्गर गोल फेरि उताबाट पनि त्यस्तै ब्याङ्गर फर्काइदियो। त्यहाँनिर डिफेन्सिभ मिस्टेक अभियसली थियो, त्यहाँनिर कामाविङ्गाले अझ बेटर गर्न सक्थ्यो। कामाविङ्गालाई के भएको छ थाहा छैन, कामाविङ्गालाई एकदम ऊ आफ्नै धुनमा खेलिरहेको हुन्छ, बल उसको अगाडिबाट गयो, ठिक छ, उसले लग भनिदिन्छ उसले। उस कामाविङ्गा अट्याकिङली मात्रै अलिक राम्रो देखिरहेछ अहिले रिसेन्टली। उसले आज पनि म्याचमा पासेस राम्रो निकाल्यो, जुन साइड चेन्जेस गर्नुपर्ने कुराहरू, लङ बलहरू फालिदिने एकदम राम्रो थियो। तर डिफेन्सिभली कामाविङ्गा भेरी विक यो पालि। अब अरू राहुल एसेन्सियोलाई खेलाएकै थिएन, एकैचोटि यो म्याचमा स्टार्ट गर्यो धेरै पछि, ठिकै गेम, एभरेज गेम भनौँ उसको, त्यस्तो राम्रो त थिएन। बल डिस्ट्रिब्युसनहरू राम्रै हुन्छ राहुल एसेन्सियोको, डिफेन्सिभली पनि एकदम एग्रेसिभ प्लेयर। अब यही पाराले चाहिँ बायर्नसँग के हुन्छ भनेर मलाई लाग्छ, तर मलाई अझै पनि लाग्छ कि मड्रिडले चाहिँ बायर्नसँग कमब्याक गर्छ जस्तो लाग्छ। तपाईँहरूको थट्स के छ कमेन्ट गर्नु होला। अब अर्काको टिमको त साह्रो कुरा गर्यो, राइभल टिमको होइन, अब आफ्नै टिममा आउँ न। अब आज आफ्नै टिमको म्याच छ भरे, अब के होला त यो म्याचमा चाहिँ, बार्सिलोनाको म्याचमा आज। अब त्यसपछि एट्लेटिकोसँग छ च्याम्पियन्स लिगमा अवे म्याच, त्योभन्दा अगाडिको आजको म्याचमा कस्तो होला त हाम्रो लाइनअप के के होला भन्दाखेरि फर्स्टमा अब किप्परलाई चेन्ज नगरौँ, जोन गार्सिया एज अलवेज हाम्रो। त्यसपछि अब सेन्टर ब्याक पेयरिङ के होला त आजको म्याचमा? अब मलाई जहाँसम्म लाग्छ मेसीले लास्ट म्याचमा रेड कार्ड खाइसकेको छ, अब उसले अर्को म्याच जुन लेग 2 छ एट्लेटिकोसँग ऊ त्यो खेल्दैन, त्यो नखेलेपछि चाहिँ आज पाउ कुबार्सी स्टार्ट फिक्स नै हो, पाउ कुबार्सी स्टार्ट एउटा। अब को चाहिँ हुन्छ त पेयरिङ अर्को पाउ कुबार्सीसँग पेयरिङ को हुन्छ भन्दाखेरि आजको म्याचमा रोनाल्ड अराउखो मोस्ट प्रोभाब्ली मेरो विचारमा, किनभने राइट ब्याकमा चाहिँ आज जाभी स्पार्ट्सलाई खेलाउँछन् होला हान्सी फ्लिकले, किनभने कुन्डे पनि ब्याक त भइसकेका छन्, मलाई लाग्दैन आज कुन्डेलाई आज रेस्ट नै दिनुपर्छ र रेस्ट नै दिन्छन् होला। र हाम्रो लेफ्ट ब्याकमा बाल्डे, त्यसपछि हाम्रो सेन्टर ब्याक भइहाल्यो कुबार्सी र अराउखो। अब मिडफिल्डमा पनि पेड्रीको लास्ट म्याचमा पनि अलिकति इन्जुरी थोरै कन्सर्न आएको थियो र यो म्याचमा पनि अलिकति यस्तो स्टार्टै नगरिहालौँ मलाई, किनभने नेक्स्ट म्याच चाहिँ एकदम इन्टेन्स म्याच छ, त्यसको लागि चाहिँ बार्सिलोनाले प्लेयर रिजर्भ गर्छ। अब को को रिजर्भ गर्छ भन्दाखेरि एउटा फ्रेङ्की डियोङलाई आजको म्याचमा खेलाउँछ, तर लास्टतिर आउँछन्, सेकेन्ड हाफमा फ्रेङ्की डियोङ आउँछन् होला। तर स्टार्टरको कुरा गरौँ हामी अहिले हामी स्टार्टरको कुरा गर्दैछौँ। स्टार्टर भनेको आजको सेन्टर मलाई लाग्छ जुन मिडफिल्डमा एउटा कसाडो, त्यसपछि अर्को मोस्ट प्रोभाब्ली बर्नाल, अनि त्यसपछि फेर्मिन नत्र गावी, यति चारजनालाई स्टार्ट गराउँछन् जस्तो लाग्छ, चारजना मध्ये एकजनालाई। अब माथि कुरा गर्नु पर्दाखेरि आज हाम्रो लेफ्ट विङमा ऱ्यासफोर्ड नै खेल्छन् होला, मोस्ट प्रोबेबली ऱ्यासफोर्ड खेल्छन्, किनभने अरूको मलाई यस्तो चान्स छ जस्तो लाग्दैन मलाई आज। अनि स्ट्राइकरमा हाम्रो लर्ड फेरान टोरेस, लर्ड साक्षात भगवान् खेल्दै हुनुहुन्छ आज स्ट्राइकर। अब त्यस्तो नराम्रो चाहिँ होइन उसको पनि पर्फर्मेन्स, तर रिसेन्टली चाहिँ टट्टी नै हो। होप आजको गेम राम्रो होस् फरानको, र नेक्स्ट म्याचको लागि जुन सब्सटिट्युटमा आउँदा पनि फरानको चाहिँ कन्फिडेन्ट बुस्ट होस् आजको म्याचले। त्यसपछि अब राइट विङमा आज यमाललाई रेस्ट दिनुपर्ने हो र दिन्छन् पनि, जुन चाहिँ रोनी बार्दाजीलाई खेलाउँदा एकदम बेटर हुन्छ, उसको पनि गेम टाइम हुन्छ। Let's see, यो म्याचलाई यस्तो नलिउँ किनभने मड्रिडले पनि पोइन्ट्स ड्रप गरेको छ। यो म्याचमा बार्साले पोइन्ट नै ड्रप गर्यो भने पनि नो म्याटर जस्तो लाग्छ है मलाई चाहिँ। मोस्ट अब गर्न त नगरोस्, तर गरिहाल्यो भने पनि त्यस्तो प्रेसरवाला म्याच चाहिँ होइन। 7 पोइन्ट्सको लिड छ, हामी च्याम्पियन्स लिगमा राम्रोसँग जाऊँ, एकचोटि दिउँ, लास्ट वान होप भन्ने जस्तो दिउँ एकचोटि, त्यहाँ होप छ अलिकति। तर यो म्याचमा अलिकति प्रिजर्भ गरेर सबैको मिनट्स म्यानेज गरेर खेलाऊँ, यही नै हो। अब यो म्याचको प्रेडिक्सन, आजको म्याच यस्तो हाई इन्टेन्सिटी म्याच हुँदैन पनि, अभियसली हुँदैन, किनभने हान्सी फ्लिकले अर्को म्याचको लागि प्लेयर प्रिजर्भ गर्नेछन्। र अब यो म्याच भरिसके छिटो छिटो लिड लिएर 2-1 2 1को होइन 2को लिड लिएर बल घुमाउँदा हुन्छ, आफ्नै एरियामा मजाले आनन्दले पोजिसन राखेर खेल्दा हुन्छ। हो, यस्तै होस्। र मेरो स्कोर लाइन आजको 2-0, बार्सिलोना 2 एस्पान्योल 0। अब यो म्याच किन पनि खास छ भने एउटा क्याटलन डर्बी भइहाल्यो, र यो म्याच अब आउने जति पनि म्याचेस छ नि बार्सिलोनाको, त्यो सबै जित्यो भने जुन क्लासिकोको बेला नै क्लासिकोको म्याचसम्ममा टाइटल डिसाइड भइसक्छ। जस्तै क्लासिकोको दिन च्याम्पियन्स भइसकेको हुन्छ क्या बार्सिलोना, तर अहिलेसम्मको सबै म्याचेस जित्नु पऱ्यो क्लासिकोभन्दा अगाडिको। त्यसो गर्दाखेरि चाहिँ एकदम मजा आउँछ। अब लालिगा त मलाई त्यस्तो मजा आउँदैन साँच्ची भन्नुपर्दाखेरि, तर पनि मजा चाहिँ मजा हो, ट्रफी लेस हुनुभन्दा चाहिँ मजा चाहिँ मजा नै हो। अब यही हो मेरो प्रेडिक्सन चाहिँ, बार्सिलोना 2 एस्पान्योल 0। तपाईँहरूको पनि के छ प्रेडिक्सन कमेन्ट गर्नु होला। अनि अब यहाँसम्म भिडियो हेर्नुभयो भने thank you so much. केही छ मड्रिडको बारेमा, बार्सिलोनाको बारेमा भने कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा कुरा गर्ने नै छौँ। अबको च्याम्पियन्स लिग जुन सेकेन्ड लेग छ, I'm so excited. आजको म्याच डेको लागि म त्यति एक्साइटेड छुइनँ, ओके भइरहेछ। च्याम्पियन्स लिग लेग 2 सबैजना वेटिङ, म पनि एकदम waiting. Thank you so much for watching.